विराटनगरमा अस्ति भर्खरै हामीले एउटा 15 वर्षको नानीलाई उसको इम्याच्योर अवस्थामा लभ अफेयर गर्ने कुरालाई समस्याको रूपमा लिएर उसको फ्यामिली मेम्बरहरूले मिलेर उसलाई मारेर खाल्डोमा गाडेको थियो। त्यो कुराको सूचना यस्तो लेभल यसरी आएको थियो कि त्यो सूचना आयो, आइसकेपछि हामीले चाहिँ तुरन्त टिम डिप्लोय गरेर
कति दिन पछाडि गाडेको, कति दिन पछाडि सूचना आएको तपाईँहरूलाई?
त्यो लगभग 7-8 दिन प्लसमै होला होइन, त्यति भइसकेको थियो। तर सूचना कस्तो भनेपछि पिन पोइन्ट सूचना पनि थिएन, रे रे जस्तो कुराहरू सुन्यौँ। अब त्यो कुरालाई हामीले वास्ता नगर्दा पनि हुन सक्थ्यो होइन, कसैले व्यक्तिगत रूपमा आएर कम्प्लेन गरेको पनि छैन, कसैले त्यो रूपले भनेको छैन, तर यस्तो खालको कुरा छ रे भन्ने खालको सुनिसकेपछि त्यसलाई एकचोटि भेरिफाई गरौँ त भनेर लाग्यौँ। र त्यो गर्दै जाँदाखेरि विदिन our के त्यो सुरु भएको विदिन आवरमा हामीले त्यो लास उत्खनन गर्न सफल भयौँ।
ठ्याक्कै त्यो कसरी चाहिँ भेट्नुभयो त त्यो यहीँ छ भनेर चाहिँ?
त्यो के थियो भने सूचना चाहिँ के थियो भन्दाखेरि तिनीहरूले चाहिँ त्यही घरको वरिपरि कतै खाल्डो खनेर गाडे कि जस्तो कुराहरू पनि छ भनेको थियो नि त। त्यो हिसाबले चाहिँ हामीले त्यहाँनिर त्यो ठाउँमा गइसकेपछि सम्भावित ठाउँ कहाँनिर आउन सक्छ भनेर हामीले सर एकचोटि हेऱ्यौँ। हेर्ने बित्तिकै एउटा ठाउँमा कस्तो हुन्छ भने क्राइममा जहिले पनि के हुन्छ भन्दाखेरि क्रिमिनलले केही न केही आफ्नो छोडेर आउँछ, हेर्नुहोस् त्यो जसरी पनि केही न केही चाहिँ हुन्छ।
सबुत
सो त्यो कुरालाई हेर्दाखेरि भर्खरै भर्खरै आलो आलो माटो खालको देख्यौँ एक ठाउँमा, अनि त्यसलाई हामीले सुरु गरेको, नभए त्यही ठाउँ रहेछ कि हामी पिन पोइन्टमै रहेछौँ। त्यसपछि हुँदै गएपछि तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँनिर जराहरू भेटिन्छन् तर त्यो काटिएको अवस्था।